कसैको जीवन एउटा निर्णयले कसरी बदलिन्छ, कसैको आवाज दबाउन खोज्दा त्यो आवाज नै देशभर सुनिने बनिदिँदो रहेछ। आज हामी हेर्दैछौँ प्रहरी सेवामा 30 वर्ष निस्वार्थ काम गरेर पनि अत्याचार सहन सक्दिन भन्दै जागिर छाडेका एक साहसी व्यक्तित्व लोकनाथ चुडालको कथा। उनी अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष बनेका छन्। लोकनाथ चुडाल एउटा सामान्य परिवारमा जन्मेको हो। बाल्यकालदेखि नै उनी अनुशासित, जिम्मेवार र समुदायभिमुख व्यक्तिका रूपमा चिनिन्थे। शिक्षा समाप्त गरेपछि उनले सुरक्षित भविष्य र सेवाभाव दुवै राख्दै नगर प्रहरी सेवामा प्रवेश गरे। त्यो समय काठमाडौँ तीव्र गतिमा विकसित हुँदै थियो, समस्या बढ्दै थियो र त्यही भीडभाडभित्र लोकनाथले आफ्नो लागि ठूला जिम्मेवारी देखे। सन् 2050 साल भदौबाट उनले काठमाडौँ महानगर प्रहरीमा सुरुवात गरे। अनुशासन, समयपालन र दृढताले उनलाई वरिष्ठहरूबाट विशेष भरोसा दिलायो। तर यही घनत्वभित्र एउटा अन्ध्यारो वास्तविकता पनि थियो, आन्तरिक राजनीति। र यही आन्तरिक द्वन्द्व नै पछि उनको जीवन बदल्ने मोड बन्न पुग्यो। 2050 भदौदेखि 2079 पुससम्म काठमाडौँ महानगरपालिकाको नगर प्रहरीमा काम गरेको थिए। उनले महानगरबाट राजीनामा दिने बेला नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध विभिन्न आरोप लगाएका थिए। पाण्डेको अत्याचार सहन नसकेर राजीनामा दिएको उनले सार्वजनिक रूपमै बताएका थिए। अहिले चुडाल धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको उपाध्यक्ष बनेका छन्। उनी भन्छन्, आफ्नो भूमिका कसरी खोज्छ भन्ने चाहिँ नागरिकको चेतनामा निर्भर गर्छ। राष्ट्रका लागि, समाजका लागि योगदान दिन खोज्ने भूमिका प्रत्येक नागरिकले बुझेकै हुन्छ, कुन स्तरमा बुझ्छ भन्ने मात्र फरक हो। उनी यो पनि भन्छन् कि राजनीति ठिक भयो भने समाज ठिक हुन्छ, राजनीति बिग्रियो भने राष्ट्र नै भाँसिन्छ। र प्रहरी सेवामै बसिरहँदा उनले राजनीतिमा त्रुटि देखिरहेका थिए। त्यही त्रुटिले उनलाई नयाँ कोणबाट भूमिका खोज्न बाध्य बनायो। लोकनाथ चुडालको राजनीतिक दिशालाई मोड दिने एउटा महत्त्वपूर्ण क्षण थियो धरानका मेयर हर्क साम्पाङसँग भएको पहिलो भेट। 4 महिना अघि काठमाडौँमा एउटा सानो स्वागत कार्यक्रममा उनीहरू पहिलो पटक भेटिए। त्यहाँ 20-25 मिनेटको छलफल भयो, तर त्यो छोटो भेट नै दुवैका विचार मिल्ने संकेत थियो। धरानमा दोस्रो भेटपछि लगातार 3 मिटिङ भयो। हर्क साम्पाङले भने, तपाईँको कुरा तार्किक छ सर। त्यतिबेलै चुडालको सोच स्पष्ट भयो, यो यात्रा अब सेवाबाट राजनीतितर्फ मोडिन लागेको छ। यद्यपि काठमाडौँमा उनी संलग्न भएका प्रशासकीय घटनाहरूले भने परिस्थितिलाई झनै जटिल बनाइरहेको थियो। नगरपालिकाभित्रको बढ्दो असहमति, आन्तरिक विवाद र निर्णय कार्यान्वयनका क्रममा उत्पन्न तनावहरूले प्रशासन र जनप्रतिनिधि बीचको दूरी अझै बढाएको थियो। यही पृष्ठभूमिले चुडालको भित्रभित्रै चलिरहेको सेवा बनाम राजनीतिको द्वन्द्वलाई थप स्पष्ट बनाइदियो। यसअघि प्रमुख प्रशासकीय अधिकृतले प्रयोग गर्ने गाडीमा लक गरिएको, कार्यालय प्रवेशमा अवरोध गरिएको, जनप्रतिनिधिलाई अमर्यादित व्यवहार गरेको, प्रमुख प्रशासकीय अधिकृतको कार्यालयमा ताला लगाइएको र हाजिर पुस्तिका कब्जामा लिएको विषयमा पाण्डेमाथि स्पष्टीकरण सोधिएको थियो। पाण्डेले जेठ 12 गते स्पष्टीकरण बुझाएका थिए। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई 6 महिनाको लागि निलम्बित गरिसकेको छ। यसअघि प्रमुख प्रशासकीय अधिकृतले प्रयोग गर्ने गाडीमा लक गरिएको, कार्यालय प्रवेशमा अवरोध गरिएको, जनप्रतिनिधिलाई अमर्यादित व्यवहार गरेको, प्रमुख प्रशासकीय अधिकृतको कार्यालयमा ताला लगाइएको र हाजिर पुस्तिका कब्जामा लिइएको विषयमा पाण्डेमाथि स्पष्टीकरण सोधिएको थियो। पाण्डेले जेठ 12 गते स्पष्टीकरण बुझाएका थिए। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई 6 महिनाको लागि निलम्बित गरिसकेको छ। यो सम्पूर्ण यात्रालाई फर्केर हेर्दा लोकनाथ चुडालको कथा केवल एक व्यक्तिको सङ्घर्ष मात्र होइन, नेपालको प्रशासन, राजनीति र परिवर्तनप्रति जनमानसको बुझाइसँग जोडिएको एउटा वास्तविक दर्पण पनि हो। धरानको भेट, हर्क साम्पाङसँगको संवाद, सेवाबाट राजनीतिमा मोडिन लागेका ती सङ्केतहरू, यी सबैले लोकनाथको जीवनलाई नयाँ अध्यायतर्फ धकेल्दै लगे। तर यति मात्र होइन, काठमाडौँ महानगरभित्रका विवाद, प्रमुख प्रशासकीय अधिकृतको कक्षमा ताला लगाइनेदेखि गाडीमा लक लगाइने, कार्यालय प्रवेशमा अवरोध, अमर्यादित व्यवहारका प्रश्न, यी सब घटनाले प्रशासनिक संरचनाको गहिरो तनावलाई उजागर गरिदियो। यही तनावको बीचमा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन, स्पष्टीकरण र त्यसपछि बढ्दै गएको राजनीतिक ध्रुवीकरण, यी सबै घटनाले लोकनाथको कथा अझै परतदार, अझै गम्भीर, अझै गहिरो बनाइदिएको छ। उनका हरेक कदमले नेपाली समाजले प्रशासन र जनप्रतिनिधि बीचको सम्बन्धलाई हेर्ने नजरमा केही न केही परिवर्तन ल्याइरहनेछ। उनी आलोचनाको केन्द्र बने पनि, विवादको चक्रमा परे पनि अथवा लोकप्रियताको नयाँ तरङ्ग बटुले पनि लोकनाथ चुडाल अझै पनि सङ्घर्ष, प्रमाण र साहसको एक चलिरहेको कथा बनेका छन्। यदि तपाईलाई यो बायोग्राफी मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी चाँडै फेरि भेटौँला अरू कुनै रोचक कथासँग। धन्यवाद। जय नेपाल।